भगवान बुद्धले मानिसहरूको आचरण, कर्म अनि पुरै जीवनशैली हेरेर मानिसहरूलाई चार वर्गमा बाँड्नु भएको छ। यो चार वर्ग के के रहेछ, म कहाँ पर्ने रहेछु भनेर हामीले बुझ्यौँ भने हामीले पनि आफ्नो जीवनलाई परिष्कृत बनाउन सक्छौँ, अझ बढी उन्नत बनाउन सक्छौँ। त्यस कारणले आजको यो बसाइमा म हजुरहरूसँग यस बारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, एक बिहानीको समय थियो, भगवान जेतवन विहारमा विराजमान हुनुहुन्थ्यो। गाउँका करिब 100 जना जति मानिसहरू भगवानको उपदेश सुन्न आएका थिए। त त्यहाँनिर विभिन्न प्रकारका मानिसहरू थिए। कोही किसानी गर्ने थिए, कोही गृहिणी थिए, कोही सानतिनो व्यापार गर्थे, कोही कहीँ पेसा गर्थे, अनेक प्रकारको मानिसहरू आएका थिए। त त्यस कारणले त्यहाँनिर बुद्धले यदि हामीले हाम्रो जीवनलाई अगाडि बढाउने हो भने म कस्तो प्रकारको मान्छे छु भनेर स्वयंलाई हेर्न आवश्यक छ भनेर बुद्धले सन्देश दिनुभयो। र त्यहाँनिर भगवान बुद्धले मानिसहरूलाई उनीहरूको आचरण, उनीहरूको कर्म र उनीहरूको पुरै जीवनशैलीको आधारमा चार वर्गमा बाँड्नुभयो। त त्यो चार वर्गका मानिसहरू कस्ता कस्ता थिए, को को हुन्, हामी कहाँ पर्छौँ, यसबारेमा अब हामी बुझौँ। छोटकरीमा यसबारेमा चर्चा गरौँ। सबभन्दा पहिला पहिलो क्याटेगोरीको मानिसहरू चाहिँ उनीहरू चाहिँ अन्धकारबाट अन्धकारको यात्रामा हुन्छन्। Darkness to darkness, from darkness to darkness. एक प्रकारका मानिसहरू यो संसारमा जीवन पनि अँध्यारोमा बाँचिरहेका छन् र अँध्यारोबाट फेरि अँध्यारोकै यात्रामा अगाडि बढिरहेका छन्। अब त कस्तो मान्छेहरू चाहिँ अँध्यारोमा बाँचिरहेका छन् भन्दा त ती मानिसहरू जो शारीरिक रूपले दुखी छन्, मानसिक रूपले दुखी छन्, धनको हिसाबले पनि दुखी छन्, सम्बन्धको हिसाबले पनि दुखी छन्, कुनै न कुनै दुःखपूर्ण जीवन बाँचिरहेको छन्। अब अभावमा जीवन बाँचिरहेका छन्, समस्या समस्यामा जीवन बाँचिरहेका छन्। यो एक प्रकारको डार्कनेस हो। तर अब उनीहरू यहाँ बाँचेर यसको दोष चाहिँ फेरि अरूलाई दिइरहेका छन्। उनीहरू रिसाइरहेका छन्, उनीहरू कराइरहेका छन्, फल्नाले गर्दा यस्तो भयो, ढिस्कनाले यस्तो गर्दा भयो, छिनछिनमै क्रोधित भइरहेका छन्, छिनछिनमै घृणित वक्तव्यहरू दिइरहेका छन्, मानिसहरूसँग लडिरहेका छन्। त जो आफ्नो जीवनको दुःख छ त्यो दुःखलाई हेरेर उनीहरूले अरूलाई दोष दिइरहेका छन्, अझ बढी क्रोधित भइरहेका छन्। उनीहरू एकातिर अन्धकारमा बाँचिरहेका छन्, अज्ञानताको दुःखको अनेक प्रकारको अज्ञानताको दुःखको अनेक प्रकारको अन्धकारमा बाँचिरहेका छन्। अब त्यहाँ बाँचेर फेरि कर्म पनि त्यस्तै गरिरहेका छन्। त त्यस कारणले आउने दिनहरू ती मानिसहरूको झन बढी कष्टकर हुनेवाला छ, झन बढी पीडादायक हुनेछ, झन बढी घना अन्धकारले भरिनेछ। त्यस कारणले बुद्धले भन्नुभयो यो संसारमा एक थरी मानिसहरू चाहिँ अँध्यारोमा बाँचिरहेका छन् अनि अँध्यारोमा बाँचेर फेरि अँध्यारोकै यात्रामा अगाडि बढिरहेका छन्। उनीहरूको पतन हुन्छ, उनीहरूको जीवन बडो कष्टकर हुन्छ। त्यस कारणले यस्तो जीवन हामीले ख्याल गर्नुपर्दछ, पहिलो क्याटेगोरीको। अब दोस्रो क्याटेगोरीको मानिसहरू चाहिँ फेरि उज्यालोबाट अँध्यारोतिर गइरहेका छन्। उज्यालोबाट अँध्यारोतिर गइरहेका छन् भन्नुको मतलब, उज्यालो भन्नुको मतलब उनीहरूसँग आर्थिक समृद्धि पनि छ, परिवार पनि मिलेको छ, स्वास्थ्य पनि ठिक छ, सम्बन्ध पनि ठिक छ, सब कुरो ठिक छ, खल्तीमा पैसा पनि छ, इज्जत पनि छ, पर सबै कुरो ठिक छ, उज्यालोमा छन्। तर कर्म चाहिँ फेरि अरूलाई दुःख दिने, म हुँ, म भन्दा जान्ने कोही पनि छैन, मसँग जतिको धन कोहीसँग छैन, म जतिको ज्ञानी कोहीसँग कोही पनि छैन भनेर अनि फेरि घमण्ड गरिरहेका छन्, ईर्ष्या गरिरहेका छन्, अरूलाई दुःख दिइरहेका छन्। अब यी मानिसहरू चाहिँ उज्यालोमा बाँचेर पनि अँध्यारोको यात्रामा निस्किरहेका छन्। त्यस कारणले बुद्धले यिनीहरूलाई भन्नुहुन्छ फ्रम लाइट टु डार्कनेस। उनीहरू उज्यालोमा बाँचेका छन् तर यात्रा चाहिँ कतातिर छ भन्दा अँध्यारोतर्फ अगाडि बढिरहेका छन्। त्यस कारणले भगवान्ले भन्नुहुन्छ त यी मानिसहरूले उनीहरूको अहिलेको जीवन ठिक भए पनि तर उनीहरूले अरूलाई दुःख दिने, आफ्नो चाहिँ अहङ्कार अझ बढी बढाउने, अरूलाई सताउने, नराम्रो वचनहरू बोल्ने आदि इत्यादि गर्ने, कहीँ नसा गर्ने, जथाभावी खानपिन गर्ने, जथाभावी बोलिदिने, जथाभावी गरिदिने, व्यभिचारी हुने, यस्तो प्रकारले उनीहरू उज्यालोमै भए पनि उनीहरूको यात्रा चाहिँ अन्धकारतिर छ। यी मान्छेहरू पनि छिट्टै पतन हुन्छ, यिनीहरूको जीवन पनि कहिले पनि अगाडि बढ्न सक्दैन। आफू उज्यालोमा हुँदाहुँदै अँध्यारोतर्फको यात्रामा निस्किने मान्छेको जीवन निश्चित रूपमा दुःखदायी नै हुन्छ। अब तेस्रो क्याटेगोरीमा बुद्धले भन्नुहुन्छ एक थरी मानिसहरू चाहिँ अँध्यारोबाट उज्यालोतर्फ गइरहेका छन्, फ्रम डार्कनेस टु लाइट। उनीहरूसँग धन छैन, स्वास्थ्य पनि अलिक कमजोर छ, सम्बन्धहरू पनि बिग्रेका छन्, दुःख पाएको छन्। तर दुःख पाए पनि भित्र मनमा चाहिँ हे प्रभु, तिमीले मलाई यो जिन्दगी दिएको छौ, यो ठिकै त होला नि, मलाई विकसित गराउनको लागि, मलाई अझ माथि उठाउनको लागि तिमीले मलाई यो उपहार दिएको होला दुःख भनेर त्यो दुःखप्रति कुनै क्रोध, कुनै घृणा, कसैलाई लान्छना लाउने आदि इत्यादि केही पनि छैन। त्यसलाई सहर्ष स्वीकार गर्दै अगाडि बढिरहेका छन्। त उनीहरू चाहिँ अँध्यारोमा अहिले भए पनि यात्रा उज्यालोतर्फ गइरहेका छन्। अघि सुरुमा हामीले भनेको चाहिँ उनीहरू पनि दुःखमै छन्, शरीरमा रोग छ, मनमा अशान्ति छ, खल्तीमा पैसा छैन, सम्बन्ध बिग्रेको छ, इज्जत छैन, यो छ। तर यसबाट भड्केर अरूलाई दोष दिइरहने, गाली गरिरहने, घृणा व्यक्त गरिरहने भएको हुनाले उनीहरू दुःखबाट फेरि दुःखतिर लागिरहेका छन्। तर यो तेस्रो ग्रुपको मानिसहरू चाहिँ दुःख छ, पीडा छ, छटपटी छ, तर यसको सबैको बावजुद पनि उनीहरूले भगवानको नाम लिइरहेका छन्, कीर्तन गरिरहेका छन्, मानिसहरूलाई सक्ने सेवा गरिरहेका छन्, उनीहरू दयालु बनिरहेका छन्। त्यस कारणले यो तेस्रो ग्रुपको मान्छेहरू चाहिँ अब संसारमा दुःख भए तापनि, आफूले दुःख भोगे पनि सुखको यात्रातिर अथवा प्रकाशको यात्रातिर अगाडि बढ्छन्। त अन्तिम ग्रुपमा बुद्धले भन्नुहुन्छ फ्रम लाइट टु लाइट, है उज्यालोबाट उज्यालो। अब एक थरी मानिसहरू चाहिँ उज्यालोमा छन् र अझ उज्यालोको यात्रामा अगाडि बढिरहेका छन्। त उज्यालोमा छन् भनेको उनीहरूसँग धन छ, सम्पत्ति छ, सबै कुराहरू छ। अनि सबै कुराहरू भएर पनि एकदम काइन्ड छन्, एकदम दयालु छन्, एकदम नम्र छन्, अनि भगवानको नाम लिइरहेका छन्, आफूले सक्ने उपहार दिइरहेका छन्, दान दिइरहेका छन्। त त्यस्तो मान्छे चाहिँ चौथो क्याटेगोरीको मान्छे चाहिँ उनीहरू अलरेडी उज्यालोमा छन्, अलरेडी प्रकाशमा छन्, अझ बढी प्रकाशतर्फ उनीहरू चाहिँ हिँडिरहेका छन्। त्यस कारणले बुद्धले यो चार क्याटेगोरीमा आफूलाई मानिसहरूलाई बाँडिदिनुहुन्छ। अब हामी चाहिँ कुन क्याटेगोरीमा, म चाहिँ कुन क्याटेगोरीमा परेछु भनेर पत्ता लगाउने। अनि यदि तिमीलाई यो कुरा थाहा भयो, यो चारवटा क्याटेगोरी थाहा भयो र त्यो चारवटा क्याटेगोरी थाहा भइसकेपछि आफू कहाँ पर्छु भनेर बुझ्न चाहन्छौ भने खोज, र खोजिसकेपछि अगाडि बढ्ने। मानिलिनुहोस् डार्कनेसबाट डार्कनेस, पहिलाको हामी अन्धकारमा रहेछौँ र अन्धकारबाट फेरि अन्धकारतिरै गइरहेको छौँ भने यदि म त्यहाँ रहेछु भनेदेखि अब मैले गुरुजनहरूसँग जोडिने, सत्सङ्गमा जोडिने, कीर्तनमा जोडिने अनि सद्भाव गर्ने, आफूले सहेको सेवा गर्ने, त यसरी गर्न थाल्यौँ भने हामी सबै दुःख भए तापनि दुःखबाट सुखतर्फ जान्छौँ अथवा अँध्यारो भए पनि अँध्यारोबाट प्रकाशतर्फ जान्छौँ। अब हामीसँग अलरेडी सुख छ, जीवन सुखमय छ, सबै सुखमय जीवन प्राप्त गरेको मान्छेहरूले भगवानको स्मरण गर्दैन, उत्तिकै सेवा गर्दैनन्, उसले यो रहस्यलाई बुझ्दैनन्। बुद्धले भन्नुहुन्छ तिमीसँग धन सम्पत्ति छ, शरीर स्वस्थ छ, खल्तीमा केही पैसा छ, मनमा शान्ति छ, समाजमा इज्जत छ, सब कुरो ठिक छ भने अब एउटै कुरो तिमीले गर कि भगवानको नाम गर, ध्यानमा जाऊ, विपसना गर, अरू विभिन्न कुराहरू गर, त आफूलाई उज्यालोबाट अझ अगाडि उज्यालोमा लिएर जाऊ। भगवान बुद्धले के गरे त? आफू त सुखमा हुनुहुन्थ्यो, आफू त प्रकाशमा हुनुहुन्थ्यो, आफू त लाइटमा हुनुहुन्थ्यो भने अझ बढी लाइट, अझ दिव्य लाइटको खोजी गर्नुभयो र आज हामी उहाँलाई भगवानको रूपमा पुकारिरहेका छौँ। त्यस कारणले तपाईँ हामी सबले यो चारवटा क्याटेगोरीलाई बुझेर आफू कुन क्याटेगोरीमा पर्ने रहेछु थाहा पाएर अब सत्सङ्ग गर्दै, कीर्तन गर्दै, गुरुजनको साथमा जोडिँदै अगाडि बढौँ। यो जीवनलाई पूर्ण रूपमा सफल बनाऊ। यो यसै पनि दिव्य जीवन छ, यो दिव्य जीवनमा दिव्यताको बोध गरौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।